पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाई श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रबिन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। समसामयिक विषयमा तयार पारेको रेडियो बुलेटिन हरेक बुधबार यसरी नै भक्तपुर एफएम मार्फत सुनिरहनु भएको छ र सँगसँगै अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि कुनाबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै हरेक हप्ता प्रसारण भइरहेका छन्। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विषयक श्रृङ्खला सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। खोपसका यी सम्पूर्ण श्रृङ्खलाहरू युट्युब च्यानल खोपस KSWPASA मा पनि अपलोड गरिएका हुन्छन्। तपाईँले सुन्न र हेर्न सक्नुहुनेछ। विक्रम सम्वत 2079 सालको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले जेठ 6 गते आइतबार 2 वर्षको कार्यकाल समाप्त भएको सन्दर्भमा भक्तपुर नगरपालिकाको आयोजनामा भक्तपुर नगरपालिकामा जनप्रतिनिधिको 2 वर्ष कार्यक्रम सम्पन्न भएको थियो। सोही कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यूहरूले दिनुभएको मन्तव्यको सम्पादित अंशहरू आजको यो विशेष बसाइमा हामी प्रस्तुत गर्दैछौँ। सोही दिन जेठ 6 गतेकै दिन भक्तपुर नगरपालिकाले भक्तपुर नगरका विभिन्न क्षेत्रमा विभिन्न कार्यक्रमहरू पनि गरेको थियो र भक्तपुर नगरपालिका 10 बेखाल स्थित नवनिर्मित टेबल टेनिस कभर्ड हल र भक्तपुर नगरपालिका 9 च्यामास्थे स्थित खोप तिलगंगा आँखा अस्पतालको नयाँ कार्यालय उद्घाटन पनि 2081 जेठ 6 गते आइतबारका दिन गरिएको यहाँहरू सामु जानकारी गराउन चाहन्छु। भक्तपुर नगरपालिकामा जनप्रतिनिधिको 2 वर्ष कार्यक्रम उद्घाटन गर्दै सोही कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले भक्तपुर नगरपालिकाले आत्मनिर्भर हुने संस्कृतिको विकासलाई निरन्तरता दिँदै जानुपर्ने र जनतालाई सचेत एवं सङ्गठित पार्दै अगाडि बढ्नुपर्ने बताउनु भएको थियो। आफ्नै ढङ्गले आफ्नै अनुभवमा जनतालाई सचेत पार्दै अघि बढे सफलता पाउने विश्वास व्यक्त गर्दै उहाँले अगाडि भन्नुभयो।
केन्द्रीय सरकार र अब प्रदेश सरकारहरूको आलोचना गरेर साध्य छैन। अब हामीले अरू राजनीतिक पार्टीहरू र सरकारहरूका काम कारबाहीको नकारात्मक शिक्षा लिएर हामी नयाँ ढङ्गले काम गरौँ। अब सरापेर सबै कुरो ठिक हुने कुरो भएन। अब हामीले काम गरेर देखाउनु पर्ने म देख्छु। अब हामीले आफ्नै खुट्टाले उभिने एउटा साहस छ र संस्कृतिको विकास गर्न खोजेका छौँ, त्यसमा हामी निरन्तर लागि पर्नुपर्छ। तर त्यसको अर्थ हाम्रो साथीहरू, हाम्रा मित्रहरू र जनतालाई भुल्नु हुँदैन। हामीले अरूबाट पनि सिक्नै पर्छ हरेक क्षेत्रमा। हिजो हामीले अनेक विषयमा विदेशबाट सिक्यौँ। विदेशका हरेक ठाउँमा पनि हामीले खोटहरू देख्न थालेछौँ। हरेक देशले पनि आफ्नो सिद्धान्तमा पनि व्यवहारमा पनि हामी पूर्णतामा छैनौँ, धेरै गल्ती कमजोरीहरू देखियो। झन्डै झन्डै 10 वर्षको एकचोटि हरेक विषयमा चिन्तन गर्नुपर्ने हो कि भन्ने कुरामा छलफल चलिरहेछ। त्यस हिसाबले हामीले विदेशको सिद्धान्त हामीलाई जस्ताका तस्ता लागू गर्न खोज्दाखेरि हरेक क्षेत्रमा त्यो लागू पनि भएन। अब त्यसको आफ्नै नेपालीहरूको आफ्नो अनुभवको आवश्यकता छ। 2007 सालदेखि अहिलेसम्मको हिसाब गर्दा धेरै देशका विषयमा हामीले सोच्यौँ, गऱ्यौँ, अनुकरण गऱ्यौँ, तर सफलता हामीलाई हात लागेन। अनेक किसिमका अनियमितताहरू र भ्रष्टाचार, आजका जो भ्रष्टाचार र अनियमितताहरू हामी भोग्दैछौँ देशले, त्यसमा अरूको जस्ताका तस्तै नकलबाजी मात्रै हामीले गर्न खोज्यौँ। अरू देशमा पनि त्यस्तै हो। त्यसकारण अब हामीले आफ्नै ढङ्गले आफ्नै अनुभवमा जनतालाई नै सचेत पारेर हामी लग्यौँ भने मलाई लाग्छ एक एक पाला गरेर हामी अगाडि बढ्नेछौँ। हामी उदाहरण दिन्छौँ बेलायतको, अमेरिकाको, पहिले त रुसको पनि दिन्थ्यौँ। अब हामीले अहिले सबैको सफलता र असफलताबाट हामी जानकार छौँ र कसैले चाहेर पनि कति कुरा जसरी भौतिक नियमलाई हामी बदल्न सक्दैनौँ, त्यसरी सैद्धान्तिक कुराहरूलाई पनि हामीले बरोबर परिवर्तन र ठाउँ अनुसार समय अनुसार हामीले लगेनौँ भने हामीले सफलता हासिल गर्न नसक्ने रहेछौँ भनेर विभिन्न देशका उदाहरणबाट हामीले थाहा पाउँछौँ। त्यसकारण सानै भए पनि भक्तपुरलाई हामीले एउटा टेस्ट ट्युबको रूपमा प्रयोग गर्न खोज्यौँ भने मलाई लाग्छ हामीले त्यसबाट के थाहा पाउन सक्छौँ। अनि त्यसलाई हामीले बिस्तारै अरू ठाउँमा पनि लागू गरौँ हाम्रै देशको बिचमा, अनि त्यसले कति काम गर्छ त्यसबाट पनि हामीले छलफल गर्दै आलोचना र आत्मालोचनाका साथ हामी अगाडि बढौँ। अब सबै हाम्रो साथीहरूले अरू अरू देशको विषयमा पनि हामी अध्ययन गरौँ र हामीलाई कति कुरा त्यसलाई आफ्नो देशको परिस्थितिहरू लागू गर्न सक्छौँ सक्दैनौँ त्यसमा पनि हामी छलफल गरौँ। अनि आफ्नो बाँकी भएका आफ्ना पुराना हाम्रा सम्पन्नताहरू दृष्टिकोणहरूलाई पनि हामी लागू गर्ने कोसिस गऱ्यौँ भने मलाई लाग्छ हामीले अरूको मात्र होइन कि आफ्नो आफ्नोपनलाई पनि हामीले अगाडि बढ्न सक्यौँ भने, अगाडि लैजान सक्यौँ भने हामीले सफलताको नजिक पुग्नेछौँ। गरेर हेरौँ, यसरी हामी अगाडि बढौँ।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खला। आजको बसाइमा भक्तपुर नगरपालिकामा जनप्रतिनिधिको 2 वर्ष कार्यक्रम गएको जेठ 6 गते आइतबार सम्पन्न भएको थियो। सोही कार्यक्रममा अतिथिज्यूहरूले दिनुभएको मन्तव्यको सम्पादित अंश आजको यो बसाइमा हामी तपाईहरूमाझ राख्ने जमर्को गरिरहेका छौँ। कार्यक्रमको ब्रेक अगाडि हामीले सोही कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेज्यूले दिनुभएको मन्तव्यको सम्पादित अंश सुनिहाल्यौं। सोही कार्यक्रमका सभापति एवं भक्तपुर नगर प्रमुख सुनिल प्रजापतिले नेपालको संविधान घोषणा भएको 8 वर्ष बितिसक्दा पनि देशमा संघीयताको राम्रो कार्यान्वयन हुन नसकेकोमा खेद प्रकट गर्दै नगरपालिकाले शिक्षा, स्वास्थ्य, संस्कृति र विभिन्न क्षेत्रमा गरेका प्रगति प्रतिवेदन वाचन गरेर सुनाउनु पनि भएको थियो।
आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, दोस्रो कार्यकालको निम्ति हामी निर्वाचित भएर बहाली भएको आज 2 वर्ष पुरा भई 3 वर्षमा प्रवेश गर्दैछौँ। 2079 साल जेठ 6 गते आजकै दिन शपथ ग्रहण गरी पदभार ग्रहण गरेका थियौँ। हामीले पार्टी घोषणापत्र मार्फत जनताबीच गरेका प्रतिबद्धताहरू एक एक गरी पूरा गर्दैछौँ। काम गर्ने सिलसिलामा हाम्रा कामहरूलाई सूक्ष्म रूपमा अध्ययन गरी सासाना कमजोरीहरूलाई समेत औल्याएर सुधार्ने अवसर दिई सहयोग गर्ने सचेत नागरिकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। आज हामी अत्यन्त खुसी पनि छौँ। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे पुरोहितज्यूले ख्वप तिलगंगा आँखा अस्पतालको नयाँ कार्यालयको आज समुद्घाटन गर्नुभयो। आजै नवनिर्मित टेबल टेनिस कभर हल नेपाल मजदुर किसान पार्टीका सचिव एवं प्रतिनिधि सभा सदस्य माननीय प्रेम सुवालले उद्घाटन गर्नुभयो। हामी यो तेस्रो कार्यक्रममा छौँ। हामी जनप्रतिनिधिको तेस्रो वर्षको यो सुखद सुरुवात हो। भक्तपुर कला संस्कृति संरक्षित नगर, जीवित संग्रहालयको रूपमा परिचित नगर हो। भक्तपुरलाई अझ व्यवस्थित रूपमा अगाडि बढाउन हामी जनप्रतिनिधिहरू निरन्तर प्रयासरत छौँ। त्यस क्रममा हामीले निकै चुनौतीहरूको सामना पनि गर्दैछौँ। नेपालको संविधान घोषणा भएको 8 वर्ष बित्यो। यस अवधिमा संघ, प्रदेश र स्थानीय तहको दुई दुई पटक निर्वाचन सम्पन्न भयो, तर अझै देशमा संघीयताको राम्रो कार्यान्वयन हुन सकेको छैन। नेपालको संविधान अनुसार संघ, प्रदेश र स्थानीय तहहरू आफ्नो अधिकारभित्र रही कार्य गर्न स्वायत्त छन्। तर संघ र प्रदेश सरकारहरूले स्थानीय तहलाई आफ्नो मातहतका इकाइ चाहिँ व्यवहार गर्न भनी छाडेका छैनन्। यो संघीयता र नेपालको संविधानको भावना विपरीत हो। संघ र प्रदेश सभा कानुन निर्माण गर्ने थलो हुन्, तर कानुन निर्माण भन्दा शासक दलहरू सासाना 2-4 लाखको विकास निर्माणमा ध्यान दिँदैछन्। रु 5 करोडसम्म स्थानीय तहले, 5 देखि 25 करोडसम्म प्रदेश सरकारले र त्यसभन्दा ठूलो योजना मात्रै संघ सरकारले हेर्ने कानुनी बन्दोबस्त भए कामको दोहोरोपन हट्ने र राज्यको खर्च भार कम हुनेछ।
स्थानीय तहहरूले संघ र प्रदेशले पठाउने सामान्यीकरण अनुदान बढाउनु पर्ने माग गरिरहेको बेला उल्टै सशर्त अनुदान बढाई संघ र प्रदेशले स्थानीय तहलाई नियन्त्रण गर्न खोज्दैछन्। जनसङ्ख्या र क्षेत्रफलको आधारमा स्थानीय तहलाई वित्त आयोगको सिफारिसमा अनुदान प्रदान गर्ने संवैधानिक व्यवस्था छ। तर चालु आर्थिक वर्ष 2080-81 को बजेटमा बागमती प्रदेशले भक्तपुर नगरपालिकालाई समपूरक अनुदान र विशेष अनुदान शीर्षकमा बजेट नै राखिएन। फरक विचार राख्ने पालिकाहरूलाई सहयोग नगर्ने बागमती प्रदेश सरकारको नीति आपत्तिजनक छ। कुनै पनि सरकारलाई संविधान विपरीत पक्षपात र पूर्वाग्रही काम गर्ने छुट वा सुविधा छैन। संसदमा विचाराधीन शिक्षा विधेयकमा जिल्ला शिक्षा कार्यालय पुनर्स्थापनाको व्यवस्था गरिएको छ। स्थानीय तहलाई मावि तहसम्मको शिक्षाको अधिकार संविधानले नै प्रदान गरेको अवस्थामा जिल्ला शिक्षा कार्यालयको पुनर्स्थापना गर्न खोज्नु प्रतिगामी कदम हो। हामीले निर्वाचन घोषणापत्र र आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमको आधारमा भक्तपुर नगरको विकास निर्माणको कामलाई अगाडि बढाउँदैछौँ। चालु आर्थिक वर्ष 2080-81 मा आन्तरिकतर्फ 60 करोड र बाह्य स्रोततर्फ रु 1 अर्ब 53 करोड 23 लाख 40 हजार तथा गत वर्षको बाँकी मौजा 13 करोड 62 लाख 54 हजार गरी कुल 2 अर्ब 26 करोड 85 लाख 94 हजार स्रोत अनुमान गरिएकोमा चालु आर्थिक वर्ष 2080-81 को 10 महिनामा कुल आन्तरिक आय रु 40 करोड 93 लाख सङ्कलन भएको छ। उक्त रकम चालु आर्थिक वर्षको लक्ष्यको 68% हो। गत वर्षको सोही अवधिको तुलनामा उक्त रकममा रु 9 करोड 64 लाख वृद्धि भएको छ। यो गत वर्षको तुलनामा 31% वृद्धि हो। यो करको क्षेत्र विस्तार गर्दै जानुको परिणाम हो। नेपाल सरकारबाट राजस्व बाँडफाँडतर्फ चालु आर्थिक वर्षमा 5 करोड 20 लाख वित्तीय सामान्यीकरण, सशर्त समपूरक र विशेष अनुदान गरी जम्मा 44 करोड 40 लाख मालपोत रजिस्ट्रेसनबाट रु 1 करोड 53 लाख प्राप्त भएको छ भने बागमती प्रदेश सरकारबाट यसै वर्ष आर्थिक वर्षमा वित्तीय सामान्यीकरण अनुदान र सशर्त अनुदानतर्फ जम्मा 3 करोड 60 लाख रुपियाँ, सवारी करको राजस्व बाँडफाँडबाट रु 2 करोड 33 लाख रुपियाँ प्राप्त भएको छ। यसरी आन्तरिक र बाह्य गरी कुल 2 अर्ब 13 करोड 23 लाख आय अनुमान गरिएकोमा 2081 वैशाख मसान्तसम्म कुल रु 1 अर्ब 23 करोड 85 लाख प्राप्त भई अनुमानित आयको 58% मात्र आमदानी भएको छ। राजस्व सङ्कलनलाई प्रविधि मैत्री बनाउन विभिन्न सफ्टवेयर तथा अनलाइन भुक्तानी प्रणालीको प्रवर्धन गर्दै लगिएको छ, जसबाट नागरिकहरूले सहज सुलभ तरिकाले राजस्व भुक्तानी गर्ने कार्य भई सेवा प्रवाह छरितो हुन पुगेको छ। चालु खर्चतर्फ रु 1 अर्ब 36 करोड 94 लाख 94 हजार विनियोजित रकम मध्ये 2081 वैशाख मसान्तसम्म रु 85 करोड 19 हजार खर्च भई विनियोजित रकमको 62.08%, पुँजीगत खर्चतर्फ विनियोजित रकम रु 80 करोड 41 लाख मध्ये रु 20 करोड 42 लाख 53 हजार खर्च भई विनियोजित रकमको 25.32% प्रगति हासिल भएको छ। वित्तीय व्यवस्थातर्फ रु 9 करोड 50 लाख विनियोजन भएकोमा यसै अवधिमा रु 2 करोड 35 लाख खर्च भई विनियोजित रकमको 24.73% प्रगति हासिल भएको छ। यसरी चालु पुँजीगत र वित्तीय व्यवस्थातर्फ कुल विनियोजित रु 2 अर्ब 26 करोड 85 लाख 94 हजारको 47.48% वित्तीय प्रगति भएको देखिन्छ। भक्तपुर नगरपालिकाले सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले खोलेका दुईवटा इन्जिनियरिङ कलेज सहित 7वटा शैक्षिक संस्थाहरूमा हाल 77 जिल्लाका 7000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। नगरपालिकाले शिशु स्याहार केन्द्रदेखि स्नातकोत्तर तहसम्म जनताका छोराछोरीहरूलाई शिक्षा प्रदान गर्दैछ। ख्वप विश्वविद्यालयको स्थापनाको लागि हामीले निरन्तर जोड दिँदैछौँ। ख्वप विश्वविद्यालय विधेयक अगाडि बढाउन प्रतिनिधि सभा शिक्षा विज्ञान तथा प्रविधि समितिका सभापति समक्ष पनि ध्यानाकर्षण पत्र बुझाएका छौँ। ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा मिति 2080 असोज 24 देखि 26 गतेसम्म कम्प्युटर, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स तथा संचारको लागि प्रविधि विषयक पहिलो अन्तर्राष्ट्रिय सम्मेलन, मिति 2080 असोज 30 देखि कार्तिक 2 गतेसम्म भूकम्प इन्जिनियरिङ तथा विपद पश्चातको पुनर्निर्माण योजना विषयक तेस्रो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलन, 2081 वैशाख 14 गते वास्तुशास्त्रको प्रवृत्ति र सम्पदा विषयक तेस्रो राष्ट्रिय सम्मेलन सम्पन्न गर्यौं। यस वर्ष ख्वप इन्जिनियरिङ कलेजमा अध्ययनरत भूकम्प इन्जिनियरिङका विद्यार्थी इन्जिनियर रोशन प्रजापति स्नातकोत्तर तहमा नेपाल प्रथम भए भने स्नातक तह सिभिल इन्जिनियरिङमा इन्जिनियर विकास पाण्डे सर्वोत्कृष्ट हुन सफल भएका छन्।
त्यस्तै ख्वप कलेजमा अध्ययनरत विद्यार्थी पलिस्ता रञ्जितकार पनि अंग्रेजी विषयमा स्नातकोत्तर तहमा नेपाल प्रथम भएकी छिन्। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्न विद्यालय अनुगमन तथा प्राविधिक समिति गठन गरी विद्यालयको अनुगमनको व्यवस्था गर्दैछौँ। यो वर्ष विद्यालयको भौतिक निर्माण र विभिन्न शीर्षकमा 18वटा विद्यालयमा रु 55 लाख अनुदान वितरण गर्यौं। चालु आर्थिक वर्षमा 2वटा सामुदायिक विद्यालयमा विज्ञान प्रयोगशाला निर्माणको लागि रु 13 लाख र विद्यालयमा पुस्तकालय स्थापना तथा व्यवस्थापनको लागि 3वटा विद्यालयको लागि रु 19,50,000 आर्थिक अनुदान उपलब्ध गरायौं। चालु वर्षमा इतिहास, भूगोल, राजनीति शास्त्र, नेपाल भाषा लगायत विषय लिएर 9 जनाले भक्तपुर नगरपालिकाको छात्रवृत्तिमा एमफिल र पीएचडी गर्दैछन् भने ख्वप कलेजमा अध्ययनरत राजनीति शास्त्रमा 38 जना र इतिहास संस्कृतिमा 10 जनाले छात्रवृत्तिमा अध्ययन गरिरहेका छन्। अन्य विभिन्न कलेजमा अध्ययनरत धेरै विद्यार्थीहरूले पनि छात्रवृत्तिमा अध्ययन गरिरहेका छन्। शिक्षाको गुणस्तर वृद्धिका लागि शैक्षिक क्यालेन्डर निर्माण गरी कक्षा 5, 8 र 10 को परीक्षा पनि नगरपालिकाले सञ्चालन गर्दै आएको छ। नगरका विभिन्न विद्यालयमा अध्ययनरत आमा बुबा नभएका 56 विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्यौं। यो वर्ष 101 जना विद्यार्थीहरूको शैक्षिक ऋण स्वीकृति गर्यौं भने ती समेत गरी हाल करिब 600 जना विद्यार्थीहरूले नगरपालिकाबाट रु 5 लाखसम्म ऋण लिएर उच्च शिक्षा अध्ययन गरिरहेका छन्। भक्तपुर नगरपालिकाले शेषशय्याको ख्वप अस्पताल, श्वास प्रश्वास पुनर्स्थापना केन्द्र, जनस्वास्थ्य केन्द्र, शहरी स्वास्थ्य केन्द्र र आधारभूत स्वास्थ्य केन्द्रहरू मार्फत जनतालाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। वर्षको 365 दिन 11 घण्टा ओपीडी सेवा प्रदान गर्ने ख्वप अस्पतालको विशेषता हो। गत वर्ष ख्वप अस्पतालले 2,20,400 भन्दा बढी बिरामीहरूलाई सेवा प्रदान गर्यो भने चालु आर्थिक वर्षको बितेको 10 महिनामा 17 जिल्लाको 1,92,823 बिरामीलाई सेवा प्रदान गरिसकेको छ। हाल ख्वप अस्पतालमा चिकित्सक, नर्स र कर्मचारीहरू गरी कुल 194 जना जनशक्ति कार्यरत छन्। चालु आर्थिक वर्षको यस अवधिमा आयुर्वेदिक स्वास्थ्य सेवा केन्द्रबाट रु 2,164 जनाले स्वास्थ्य उपचार प्राप्त गरे। ख्वप तिलगंगा आँखा अस्पतालले चालु आर्थिक वर्षको 10 महिनामा 24,609 जना आँखाका बिरामीहरूको उपचार गर्यो भने सोही अवधिमा 677 वटा आँखाको अपरेसन गरिसकेको छ। त्यस्तै घर दैलो नर्सहरूले 20,522 जना जनतासँग सम्पर्क गरी सामान्य स्वास्थ्य सेवा प्रदान गरेको रेकर्ड छ। यस वर्ष 10 महिनामा नगरवासीहरूलाई 8,726 वटा सिलिन्डर अक्सिजन निशुल्क वितरण र 731 जना नगरवासीहरूलाई निशुल्क रगत उपलब्ध गरायो भने रगत बापत भक्तपुर नगरपालिकाले 15,49,360 रुपियाँ भुक्तानी गर्यो। त्यस्तै कडा रोग लागेका 231 जनालाई प्रति व्यक्ति रु 15,000 का दरले 34,65,000 सहयोग उपलब्ध गरायो। नगरपालिकाले नगरवासीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर नियमित रूपमा वडा वडामा पाठेघर तथा स्तन क्यान्सर, दन्त परीक्षण शिविर र आँखा परीक्षण शिविर तथा श्वास प्रश्वास शिविरहरू सञ्चालन गर्दै आएको छ। भक्तपुरमा 80% भन्दा बढी नगरवासी स्वास्थ्य बीमामा आबद्ध भइसकेका छन्। सम्पूर्ण नगरवासीहरूलाई स्वास्थ्य बीमामा आबद्ध गराउन हाम्रो प्रयास जारी छ। स्वास्थ्य बीमाको भुक्तानी समयमा उपलब्ध नहुँदा ख्वप अस्पतालले ठूलो समस्या भोगिरहेको छ। ख्वप अस्पतालले हालै मानसिक रोग र छाती रोग विशेषज्ञ सेवा पनि सुरु गरेको छ। 2072 सालको भूकम्प पश्चात भक्तपुर नगरपालिकाले 58वटा पार्टी, 36वटा मन्दिर, 3वटा द्योछे, 13वटा पोखरी, 9वटा सतल, 8वटा इनार, ढुङ्गेधारा 8वटा र अन्य विविध सम्पदा समेत गरी 158वटा सम्पदा पुनर्निर्माण सम्पन्न गरेको छ भने हाल 19वटा सम्पदाहरू निर्माणाधीन अवस्थामा छन्। 2081 वैशाख 22 गते खुला गोलाबाजा प्रतियोगिता सम्पन्न गर्यौं। ऐतिहासिक र सांस्कृतिक महत्व बोकेका 800 वर्ष पुरानो पाजु पोखु पुनर्निर्माण कार्य सम्पन्न गरी 2080 फागुन 25 गते उक्त पोखरी उद्घाटन गरी सर्वसाधारणको लागि खुला गरेका छौं। पुरानो नगर क्षेत्रभित्र निजी घर र सम्पदा पुनर्निर्माणको लागि माटो जोडाइलाई जोड दिँदैछौं। प्रसिद्ध ठन्ठु दरबार, भनपा 9 दत्तात्रेय स्थित पुजारी मठ, भनपा 6 स्थित छुमा गणेश द्योछे लगायतका सम्पदाहरू माटो जोडाइबाट निर्माण गर्दैछौं। छुमा गणेश द्योछे पुनर्निर्माण अन्तिम चरणमा छ भने लक्ष्मी नरसिंह मन्दिर, इखालाछी मठ, हाराछेन लगायतका सम्पदाहरू पनि आगामी वर्ष सम्पन्न हुने गरी कार्य भइरहेका छन्। पुरातात्विक महत्वका निजी घरहरू संरक्षण गर्ने नीति अनुसार भनपा वडा नम्बर 9 स्थित एउटा निजी घर घरधनीबाट पछि लागत असुल्ने गरी हस्तान्तरण गर्ने गरी नगरपालिकाको लगानीमा पुनर्निर्माण सम्पन्न गरिसकेका छौं। गाई जात्राको समयमा प्रस्तुत हुने विभिन्न विधाहरूलाई प्रतियोगितात्मक मूल्याङ्कन गरी पुरस्कृत गर्दै आएका छौं।
टोल टोलमा कार्यरत सांस्कृतिक गुरुहरूको सम्मान गर्ने नीति अनुसार चालु वर्षमा 22 जना सांस्कृतिक गुरुहरूलाई सम्मान गरियो। मिति 2081 वैशाख 25 गते नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्री नारायणमान बिजुक्छेज्यूको प्रमुख आतिथ्यमा भक्तपुर नगरपालिकाको आयोजना र नेपाली इतिहास, संस्कृति र पुरातत्व केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयको सहकार्यमा भक्तपुरको कला संस्कृति इतिहास सम्बन्धी एक दिने अनुसन्धानात्मक कार्यशाला गोष्ठी सम्पन्न भयो। चालु आर्थिक वर्षको 10 महिनामा गैर सार्कतर्फ 1,07,131 जना र सार्क र चिनियातर्फ 1,03,021 जना गरी 2,10,152 जना पर्यटकले भक्तपुरको अवलोकन भ्रमण गरिसकेका छन्। गत आर्थिक वर्षको श्रावणदेखि वैशाखसम्म 10 महिनामा गैर सार्कतर्फ 78,913 जना र सार्क र चिनियातर्फ 60,369 जना गरी जम्मा 1,39,365 जना पर्यटकले मात्रै भक्तपुर अवलोकन भ्रमण गरेका थिए। गत वर्षको तुलनामा यो वर्ष 70,910 जना 50.80% वृद्धि भएको छ। 2080 पुस 14 गते पोखरी चिनौ सम्पदा जोगाउँ सहित सांस्कृतिक सम्पदा पदयात्रा र बाहाबही चिनौ र सम्पदा जोगाउँ नारा सहित पोखरी र बाहाबहीको पदयात्रा, योमारी उत्सव तथा सांस्कृतिक सम्पदा पदयात्रा पनि सम्पन्न गर्यौं। विश्व पर्यटन दिवसको अवसरमा पर्यटन व्यवसायी, पर्यटक पथ प्रदर्शक, ट्राभल एजेन्सी, होटल व्यवसायी संघ, नेपाल पर्यटन बोर्ड र तुर्गान लगायत पर्यटन विकासमा टेवा पुर्याउने विभिन्न संघ संस्थाहरूलाई सम्मान गरियो। 2050 सालदेखि पर्यटन विकासमा महत्वपूर्ण योगदान गर्दै आएकोमा यस वर्ष नेपाल पर्यटन बोर्डले स्थापनाको 25औं वर्ष रजत जयन्तीको अवसरमा भक्तपुर नगरपालिकालाई सम्मान गर्यो। 45औं पर्यटक प्रहरी दिवसको अवसरमा भक्तपुर नगरपालिकाका पर्यटक सूचना तथा सेवा केन्द्रलाई उत्कृष्ट पर्यटक पथ प्रदर्शक व्यवस्थापनका साथै पर्यटकहरूलाई व्यवस्थित रूपमा सूचना प्रदान गरेकोमा सम्मान गरिएको थियो। मिति 2080 वैशाख 2 गते चिनिया नयाँ वर्ष ड्रागन वर्षको अवसरमा भक्तपुर दरबार क्षेत्र र टौमारीमा नेपाली र चिनिया विशेष सांस्कृतिक प्रदर्शनी कार्यक्रम सम्पन्न भयो। त्यस्तै मिति 2080 पुस 2 गते हलिमली बोझाको फोटो प्रतियोगिता पनि सम्पन्न गर्यौं। नगरका सडक र गलीहरूमा विद्युत र केबल तारहरू छरपष्ट भएको कारण दृश्य प्रदूषण भइरहेको हुँदा सहरको सुन्दरता बढाउन तारहरू भूमिगत गर्ने कार्य भइरहेको छ। नगरका चोक र विभिन्न ठाउँहरूमा हरियाली प्रवर्धन कार्य तौमरी, दरबार क्षेत्र, दत्तात्रेयसँगै साकोठा लगायत विभिन्न ठाउँमा विस्तार गरिएको छ। नगरका मूल सडकमा इँटा र ढुङ्गा छाप्ने कार्य सम्पन्न भइसकेको हुँदा भारी सवारी निषेध गरी क्रमशः सवारी निषेध गर्ने कार्यलाई अगाडि बढाउँदैछौँ। खोला सफाईका लागि हनुमानघाट र सलाघारीमा फोहोर पानी प्रशोधन केन्द्र निर्माणाधीन अवस्थामा छन्। खोलाको दुवैपट्टि ढल बिछाइ सकिएको छ। घर घरबाट निस्कने कुहिने र नकुहिने फोहोरहरू अलग अलग सङ्कलन गरी कम्पोस्ट मल बनाउँदै किसानहरूलाई बिक्री गर्दै आएका छौँ। 5 केजी आलुको बिउ वितरण गर्दा 20 केजी कम्पोस्ट मल निशुल्क गराउँदै आएकोमा यस वर्ष तोकिएको मूल्यमा धानको बिउ र कृषि चुन 50% अनुदान तथा नगरपालिकाद्वारा उत्पादित कम्पोस्ट मल सहुलियत दरमा वितरण गर्दैछौँ। किसानहरूले उत्पादन गरेका तरकारी सहज बिक्री वितरणको लागि भक्तपुर नगरपालिका वडा नम्बर 5 भेलुखेलमा तरकारी बजार निर्माण कार्य भइरहेको छ। त्यसैगरी कृषि उत्पादन भण्डारण गर्न भक्तपुर नगरपालिका वडा नम्बर 8 इलिवालीमा चिसान केन्द्र निर्माणाधीन अवस्थामा छ। कृषकहरूको लागि बाली स्वास्थ्य उपचार शिविर तथा माटो परीक्षण शिविर सञ्चालन गर्दैछौँ। साथै भक्तपुर नगरपालिकाद्वारा वितरण गरिएको आलु बालीको अनुगमन, नगरवासी कृषकहरूको लागि तरकारी नर्सरी व्यवस्थापन तालिम सञ्चालन र धान बालीमा लाग्ने रोग तथा किरा व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। छाडा छाडिएका चौपाया नियन्त्रणका लागि आवश्यक व्यवस्था गर्दै आएकोमा चालु आर्थिक वर्षमा 1029वटा कुकुरलाई रेबिज खोप दिइयो भने कुकुर बध्याकरण कार्य भइरहेको छ। खानेपानीको समस्या समाधान गर्न परम्परागत पानीका स्रोतहरू पोखरी, ढुङ्गेधारा, इनार, कुवाहरूको संरक्षण गर्नुका साथै नगरवासीहरूको घर घरसम्म मेलम्चीको पानी पुर्याउने कोसिस गर्दैछौँ। केयुकेलसँग समन्वय गरी ठाउँ ठाउँमा बोरिङ गरी पानीको व्यवस्था गर्दै आएका छौँ भने मेलम्चीको पानी पुरानै पाइपबाट पानी वितरण गर्दैछौँ। नगरकोटबाट आउने पानी अत्यन्त कम भएकोले अझै नगरका विभिन्न ठाउँहरूमा पानीको समस्या भएको हुँदा हामी त्यसका लागि पनि समाधान गर्ने कोसिस गरिरहेका छौँ। नगरपालिकाले football, volleyball, boxing, gymnastic, karate र टेबल टेनिसको नियमित प्रशिक्षणलाई निरन्तरता दिँदै पूर्णकालीन खेलकुद प्रशिक्षकको व्यवस्था गरी नगर क्षेत्रका विद्यालयहरूमा नियमित खेलकुद प्रशिक्षण दिँदैछ। यो वर्ष 49 जना विद्यालय खेलकुद शिक्षकहरूलाई पनि खेलकुद प्रशिक्षण दियौं। 2080 माघ 21 देखि 27 गतेसम्म सम्पन्न विद्यालय स्तरीय खेलकुद प्रतियोगितामा 15वटा खेलमा 81वटा विद्यालयहरूबाट 2256 जना विद्यार्थीहरूले भाग लिएका थिए। त्यस्तै 2080 फागुन 29 देखि चैत 3 गतेसम्म विभिन्न 15वटा नगरपालिकाहरूको सहभागितामा अन्तर्नगर महिला कबड्डी प्रतियोगिता सम्पन्न गर्यौं। नगरवासीहरूलाई स्वस्थ राख्न टोल टोलमा शारीरिक व्यायाम प्रशिक्षण गर्दै आएकोमा 2080 असोज 29 गते भक्तपुर दरबार क्षेत्रमा बृहत शारीरिक व्यायाम प्रदर्शनी भयो। सबै नागरिकहरूको स्वास्थ्य राम्रो बनाउन भक्तपुर नगरपालिकाले टोल टोलमा खुला व्यायामशालाहरूको व्यवस्था गर्दै आएको छ। 2080-81मा विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलहरूमा पदक जित्ने हाम्रा खेलाडीहरूको मनोबल बढाउन यस वर्ष 2081 जेठ 5 गते नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेज्यूको प्रमुख आतिथ्यमा खेलाडी सम्मान कार्यक्रम पनि सम्पन्न गर्यौं। स्थानीय युवाहरूलाई सिप सिकाई आत्मनिर्भर बनाउन विद्युत, कम्प्युटर, प्लम्बिङ, सिलाइ, हेयर कटिङ, बुटिक, पाक शिक्षाको प्रशिक्षण नियमित रूपमा सञ्चालन भइरहेको छ। यो वर्ष हालसम्म विभिन्न विषयमा 306 जनाले तालिम पाइसकेका छन्। नगरपालिकाले भाषा तालिमलाई पनि निरन्तरता दिँदै जापानी भाषा र चिनिया भाषाका कक्षाहरू पनि सञ्चालन गर्दैछ। चालु वर्षमा जम्मा 117 जना विद्यार्थीहरूले 4 महिने जापानी भाषा र 139 जना विद्यार्थीहरूले चिनिया भाषा 4 महिने कोर्स पूरा गरेका थिए भने हाल चिनिया र जापानी भाषामा 121 जना विद्यार्थीहरू अध्ययनरत छन्। युवाहरूलाई स्वरोजगार बनाउन नगरपालिकाले रु 5 लाखसम्म युवा उद्यमशीलता ऋणको व्यवस्था गरेको छ। भक्तपुर नगर क्षेत्रका युवाहरूलाई युवा उद्यमशीलता प्रवर्धन ऋण सञ्चालन गर्न आवेदन संकलन सुरु भइसकेको छ। 2080 चैत 27 गतेदेखि 2081 वैशाख 2 गतेसम्म लघु उद्यम विकास कार्यक्रम अन्तर्गत नगरभित्रका 10वटै वडाका बेरोजगार युवाहरूलाई 8 दिने उद्यमशीलता विकास तालिम सम्पन्न भयो। उक्त तालिममा 46 जना सम्भावित उद्यमी छनौट भएको र तालिमका प्रशिक्षार्थीहरूलाई बेकरी, मखमली जुत्ता, स्कुल ब्याग, सिकर्मी, पेपर रिसाइक्लिङ, मुकुन्द निर्माण, सेनिटरी प्याड निर्माण लगायतका सिप तालिम दिने तयारी भइरहेको छ। सहकारी सञ्चालकहरू जनताको रकम लिएर भाग्ने क्रम बढेको हुँदा नगरभित्रका सहकारीहरूमा त्यस्तो समस्या नआओस् भनी समय समयमा सूचना प्रवाह भेलाहरू बोलाई सचेत पार्दैछौँ। समस्या हुने सम्भावना देखिएका सहकारीहरूमा अनुगमन गरी सुधार्ने प्रयास गर्दैछौँ। कतिपय सहकारीका सञ्चालकहरूको सम्पत्ति रोक्का गरी जनताको बचत फिर्ता गर्न सक्दो प्रयास गर्दैछौँ। चालु आर्थिक वर्षमा हालसम्म नगरस्तरीय योजनाको रूपमा सडक पूर्वाधार, सडक, पिच, ग्राभेल, ब्लक छपाई र ढुङ्गा छपाई तथा इँटा छपाई गरी 82वटा नगरस्तरीय र मर्मतका योजनाहरू सम्पन्न भइसकेका छन्। वडा बजेटबाट वडा वडामा पनि विकास निर्माणका कामहरू भइरहेका छन्। खानेपानीतर्फ टुमोचो प्लानिङ र कमल विनायक प्लानिङमा खानेपानी ट्याङ्की निर्माण, भनपा वडा नम्बर 10 बेखाल कभर हल र भनपा 6 मा आधार निकेतन भवन निर्माण सम्पन्न भएको छ। बाढीजन्य क्षति न्यूनीकरण गर्न भनपा वडा नम्बर 8 लिवालीमा रिटेनिङ वाल निर्माण गरिएको छ। क्रमागत योजनाको रूपमा भवनतर्फ बेखाल स्वास्थ्य सेवा केन्द्र भवन, शीत भण्डार गृह, खोचा पोखरी स्वास्थ्य केन्द्र भवन निर्माण कार्यालय निरन्तरता दिइएको छ। नगरका विभिन्न स्थानहरूमा ट्राफिक व्यवस्थापन नहुँदा समस्या भइरहेकोले नगर प्रहरीको व्यवस्था गरी सोको व्यवस्था र बजार व्यवस्थापन लगायतमा उचित व्यवस्थापन गर्ने सक्दो प्रयास गरिरहेका छौँ। भक्तपुर नगरपालिका वडा नम्बर 7, 8, 9 र 10 का विभिन्न स्थानहरूमा यस वर्ष 59वटा सीसी क्यामेराहरू थप जडान गरिएको छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित डेको मिवा इटापाके जग्गा एकीकरण आयोजना 1653 रोपनी जग्गामा सञ्चालन भइरहेको छ। कुल किटा संख्या 2502 मध्येमा हालसम्म 832वटा 36.17% पूर्जा वितरण भइसकेको छ। गुठी जग्गाको समस्या र जनताका गुनासाहरूबारे गम्भीरतापूर्वक छलफल गरी समाधानको प्रयास भइरहेको छ भने पूर्वाधार निर्माणका कामहरू पनि भइरहेका छन्। उपभोक्ता हक अधिकारलाई सुनिश्चितता प्रदान गर्न नगरवासीहरूको स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने सबै किसिमका खाद्य र उपभोग्य सामग्रीहरूको बिक्री वितरणलाई नियमन गर्न समय समयमा भक्तपुर नगरपालिकाले अनुगमन गर्दैछ। जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने औषधि पसलहरू, मासु पसल, मिठाई पसल लगायतका विभिन्न व्यापार व्यवसायको नियमित रूपमा अनुगमन भइरहेको छ। अनुगमनको क्रममा भेटिएका, म्याद नागेका र सधैँ गलेका वस्तुहरू नष्ट गर्ने र मापदण्ड पूरा नगरी व्यवसाय सञ्चालन गरेको व्यवसायले कानुन बमोजिम कारवाही गर्ने गरेका छौँ। त्यसै गरी विकास निर्माणको काममा पनि अनुगमन भइरहेको छ। आर्थिक वर्ष 2080-81 को 10 महिनामा कुल 312वटा नक्सा दर्ता भएकोमा सो अवधिमा 272वटा नक्सा पास भयो। ती मध्ये 151 जनाले निर्माण सम्पन्न प्रमाणपत्र समेत प्राप्त गरिसकेका छन्। आर्थिक वर्ष 2080-81 को 10 महिनामा अनियमित निर्माण लगायतका विषयमा 430वटा मुद्दा फर्छेड भयो। सो अवधिमा नगरपालिकामा कुल 351वटा मुद्दा दर्ता भएका थिए। जनजाति पुस्तकालयमा 2080 जेठ 1 गतेदेखि 81 वैशाख मसान्तसम्ममा 14,345 जना पाठकहरूले पुस्तकालयको सेवा तथा सुविधा लिएका छन्। नगरवासीहरूको चाहना अनुसार ई लाइब्रेरी सञ्चालन भइरहेको छ भने ई लाइब्रेरी कक्षमा 10वटा कम्प्युटर सहितको कम्प्युटर व्यवस्था गरिएको छ। हालसम्म पुस्तकालयमा 1535 जना सदस्यहरू आबद्ध छन्। पुस्तकालयमा दर्शन, धर्म, सामाजिक, भाषा, विज्ञान, कला, साहित्य, भूगोल तथा इतिहासका करिब 18,000 भन्दा बढी पुस्तकहरू सङ्कलित छन्। भक्तपुर नगरपालिकाले आर्थिक अनुशासन र पारदर्शितालाई प्राथमिकतामा राख्दै सुशासन कायम गर्ने प्रयास गर्दै आएको छ। सो क्रममा भक्तपुर नगरपालिकाले सुरुदेखि नै आफ्नो मुखपत्र प्रकाशन गरी नगरपालिकाको सम्पूर्ण गतिविधि र निर्णयहरू सार्वजनिक गर्दै आएको हो। भक्तपुर नगरपालिकाले नियमित मासिक भक्तपुर, पाक्षिक खोपपौ, भक्तपुर खबर .com पत्रिका, अनलाइन पत्रिका, फेसबुक पेज, वेबसाइट मार्फत नगरपालिकाको सम्पूर्ण गतिविधि सार्वजनिक गर्दै आएका छौँ। यो वर्ष वाकुपति चाङ्गुनारायणमा तामाको छानामा सुनको जलप 2080 भजन गीत संग्रह र भाजु पुखु पुनर्निर्माण गरी 3वटा पुस्तक प्रकाशन गरेका छौँ। 2080 मङ्सिर 26 गते जनवादी गणतन्त्र चीनको सचुवान प्रान्तको लसान सहरसँग मैत्रीपूर्ण सहकार्य सम्बन्ध स्थापना भयो। 2080 मङ्सिर 17 गते 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको उपलक्ष्यमा भक्तपुर नगरभित्रका अपाङ्गता भएका व्यक्तिहरूको वृहत भेला, स्वास्थ्य शिविर, विभिन्न खेल, चित्रकला प्रतियोगिता र बास्केटबल प्रतियोगिता खेल प्रदर्शनी भयो। दोस्रो कार्यकालको 2 वर्षको अवधिमा 75वटा भन्दा बढी स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीहरूको प्रतिनिधि मण्डलले यस अवधिमा भक्तपुर नगरपालिकाको अध्ययन अवलोकन भ्रमण गरेको रेकर्ड छ। साथै संघीय र प्रदेश सरकारका 20वटा भन्दा बढी प्रतिनिधि मण्डलले नगरपालिकाको भ्रमण गरिसकेको छ। विभिन्न देशका उच्च पदस्थ पदाधिकारीहरूले पनि भक्तपुरको भ्रमण गर्नुभएको छ। यही जेठ 3 र 4 गते बागमती प्रदेशका 21वटा गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीका प्रतिनिधिहरूलाई भक्तपुर नगरपालिकामा सम्पदा संरक्षण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भयो भने जेठ 8 र 9 गते अरू 21वटा नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीका प्रतिनिधिहरूको सोही विषयमा अभिमुखीकरण हुने कार्यक्रम छ। यसरी भक्तपुर नगरपालिका सबैको लागि सिक्ने ठाउँको रूपमा विकास हुँदैछ। भक्तपुरलाई यो ठाउँसम्म ल्याइ पुर्याउन धेरैले आफ्नो क्षेत्रबाट योगदान गर्नुभएको छ। उहाँहरू सबैमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। हामीले जनताका थुप्रै अपेक्षा बीच सीमित स्रोत र साधनको आधारमा केही काम गर्यौं। भक्तपुर नगर र नगरवासीको निम्ति गर्नुपर्ने धेरै कामहरू अझै बाँकी छन्। ती काम पनि नगरवासीहरूसँग छलफल गरी बिस्तारै गर्दै जानेछौँ। भक्तपुरलाई नमुना नगर बनाउन नगरपालिकाका हरेक काममा सधैँ साथ र सहयोग गर्ने स्थानीय जनता, राजनैतिक पार्टीका कार्यकर्ताहरू, पूर्व जनप्रतिनिधिहरू र जनप्रतिनिधिहरू लगायत सबैलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाज र कार्यक्रममा म छु तपाईँको आफ्नै प्रस्तोता रबिन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा हामी गएको जेठ 6 गते भक्तपुर नगरपालिकामा जनप्रतिनिधि बहाल भएको 2 वर्ष पार गरेको उपलक्ष्यमा भक्तपुर नगरपालिकामा जनप्रतिनिधिको 2 वर्ष भन्ने एउटा भव्य समारोह भएको थियो। सोही कार्यक्रममा उपस्थित अतिथिज्यूहरूको सम्पादित मन्तव्य आजको विषयमा हामी प्रसारण गरिरहेका छौँ। 2079 साल वैशाखमा भएको स्थानीय निर्वाचनबाट दोस्रो कार्यकालका लागि भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीका उम्मेद्वारहरू सम्पूर्ण रूपमा निर्वाचित भएका थिए र उक्त निर्वाचित भएका जनप्रतिनिधिहरूले नगरपालिकामा बहाल भएको 2 वर्ष जेठ 6 गते 2081 साल जेठ 6 गते 2 वर्ष पार गरेको उपलक्ष्यमा कार्यक्रम भएको थियो र सोही कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, बागमती प्रदेश सभा सदस्य सुरेन्द्रराज गोसाई र भक्तपुर प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठ तथा कार्यक्रमका अतिथि राष्ट्रिय योजना आयोगका सदस्य रामकुमार फुयालले दिनुभएको मन्तव्यको सम्पादित अंश अबको प्रस्तुतिमा।
हाम्रा आदरणीय नगरवासीहरूको अमूल्य मत, अपार माया, साथ र सहयोगको लागि हामी सम्पूर्ण नगरवासीहरू र सहयोगीहरूलाई धन्यवाद व्यक्त गर्न हामी यहाँ भेला भइरहेका छौँ। आगामी दिनहरूमा पनि यहाँहरूको निरन्तर माया, साथ, सहयोग रहने विश्वास हामीले लिएका छौँ। आज हाम्रो यस सभा हलमा 2 वर्षको कार्यकालको कामहरूको समीक्षा गरिरहँदा सर्वप्रथम म यहाँ देशमा प्रजातन्त्र प्राप्तिका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। साथै समाज परिवर्तनका लागि महत्त्वपूर्ण योगदान दिनुहुने सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सँगसँगै हामी जनप्रतिनिधिहरूले निर्वाचन घोषणापत्रलाई मार्गनिर्देशनको रूपमा लिँदै सुन्दर नगर भक्तपुरको 100 वर्षपछि अझ सुन्दर बनाउने जुन परिकल्पना मात्र नभई 50 वर्षपछिको पुरै देशको परिकल्पना दूरदृष्टि समावेश भएको 100 वर्षपछिको भक्तपुर पुस्तक हामी सबैले मार्गदर्शकको रूपमा लिई अघि बढ्ने संकल्प लिँदै अघि बढिरहेका छौँ। अत विश्व सम्पदामा सूचीकृत यस भक्तपुर नगरलाई 21औं शताब्दीको ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास गर्न, सांस्कृतिक सम्पदा र ज्ञान विज्ञानलाई भक्तपुर नगरको दुई पाटोको रूपमा अगाडि बढाउन दृढ भई नयाँ पुस्ता तयार गर्दैछौँ। 100 वर्षपछिको भक्तपुर अद्वितीय कृति सृजना गरिदिनु भएकोमा आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं वरिष्ठ राजनीतिज्ञ नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नारायणमान बिजुक्छेज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति नारालाई सार्थकता दिई नेवार सभ्यताको बिउको जगेर्ना गर्दै 21औं शताब्दीको समय सापेक्ष ढङ्गले भक्तपुरको पहिचानको क्षितिजलाई फराकिलो पार्दै भक्तपुर नगरलाई शिक्षा, स्वास्थ्य, सरसफाई, सम्पदा, संस्कृति संरक्षण लगायत ज्ञान विज्ञान र प्रविधिको नयाँ पहिचान बनाउन नगरपालिका नगरवासीहरूको साथ हातैमालो गर्दै अघि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै नेपालको संविधान 2072 मा लेखिए अनुरूप समाजवाद उन्मुख राष्ट्र निर्माणको लागि आवश्यक कानुन, कार्यविधि लगायत आवश्यक आधार तयार गरी समाजवादी व्यवस्थाको एक नमुना नगरको रूपमा अघि बढाउन अग्रजहरूको मार्गनिर्देशनमा हामी जनप्रतिनिधिहरू कर्मचारीहरूको साथ लिएर अघि बढिरहेका छौँ।
बागमती प्रदेश सरकारले समानीकरण अनुदान र सशर्त अनुदान ती विषयहरूमा हामीले एक वर्ष अगाडि पनि त्यसको विषयमा विरोध गर्यौं। बागमती प्रदेश सरकारका मुख्यमन्त्री र अर्थमन्त्रीको हामीले ध्यानाकर्षण पनि गरायौं, तर लाचार, त्यसमा नाजवाफ, जवाफ समेत पनि दिन सकेनन्। र हामीलाई थाहा छ, र यो त एक खालको प्रतिबन्ध भयो र यो त एक खालको ब्लकेड भयो अथवा भनौँ नाकाबन्दी भयो। र हामी सबैलाई थाहा छ 60 वर्षसम्म नाकाबन्दी खपिरहेको क्युबा कहिल्यै पनि डराएन, उसले लड्न छोडेन, लड्यो तर झुक्न मानेन। र त्यसैबाट अभिप्रेरित भएकाहरू हामीहरू र 60 वर्षभन्दा पनि अझ बढ्ता नाकाबन्दी खपिरहेको तर प्रविधिको क्षेत्रमा, ज्ञान विज्ञानको क्षेत्रमा कहिल्यै पनि कोही भन्दा कम नभएको प्रजग कोरियाको इतिहास पनि हामीले पढेकै हौँ। र यो त सामान्य खालको नाकाबन्दी हो, ती कुराहरू पनि हामीले भन्यौँ। र हामीलाई त थाहा छ अझ जसले अब हामी त 100 वर्ष पछिको सपना बोकेर हिँडिरहेका छौँ, यहाँ त 100 वर्ष पनि नटिक्ने खालको सरकार रहेको देश हो। र यो एक खालको प्याराडक्सिकल, विरोधाभासपूर्ण, हामी 100 वर्ष पछिको कुरा गर्छौँ तर हामीले यहाँ 100 वर्ष पनि नटिक्ने खालका प्रदेश सरकारहरू, केन्द्रीय सरकारहरू हामीले झेलिरहेका छौँ। हेर्नुहोस् त, अब को सही को गलत भन्ने कुरा यो उदाहरणबाट पनि हामी देख्छौँ। तर हामीले अब त्यो पनि हामीलाई थाहा छ, सपना देख्नेहरूलाई सिद्ध्याउने संसारमा हामीले धेरै उदाहरणहरू हामीले सुनेका छौँ। I have a dream भनेर मन्तव्य, एकदम विश्वचर्चित मन्तव्य दिए मार्टिन लुथर किङ जुनियरले, सिद्ध्याइदियो अमेरिकाले, अमेरिकी शासकले उडाइदियो। तर हामीलाई थाहा छ त्यसरी उडाइँदैमा सपना देख्न आजसम्म पनि संसारका मानिसहरूले, सचेत मानिसहरूले संसारमा सपना देख्न छोडेका छैनन्। त्यसकारण पनि हामीले अनेकौं बाधा, अडचन, व्यवधानहरू र विभिन्न खालका परिस्थिति भनौँ विषम परिस्थिति बीचबाट पनि हाम्रा यी सांस्कृतिक धरोहरहरू, यी शैक्षिक धरोहरहरू, यी हाम्रा विभिन्न खालका गतिविधिहरू अगाडि बढ्दै गएका हुन् र त्यसमा कुनै पनि खालको यो गतिमा अझ तीव्रता जुन थपिँदैछ यो एउटा सकारात्मक पक्ष हो। र हामीलाई थाहा छ, सफलताहरू देख्दा समस्या नदेख्ने र समस्याहरू या चुनौतीहरू देख्दा सफलता नदेख्ने, त्यो दुईटै एक खालको रोगबाट हामी मुक्त भएर हामी अगाडि बढ्नेछौँ र त्यसमा कसैले हामीलाई छेक्न रोक्न सक्ने छैन।
सर्वप्रथम यहाँहरूले आफ्नो 2 वर्षे कार्यकाल सफलतापूर्वक कुनै बिना अवरोध र कुनै गुनासो बिना सम्पन्न गर्नुभएको छ। यसको अवसरमा सम्पूर्ण नगरपालिका र नगरपालिकाका जनप्रतिनिधिज्यूहरूमा हार्दिक बधाई व्यक्त गर्न चाहन्छु भने आगामी 3 वर्षको कार्यकाल पनि गुनासो रहित र गरिमामय काम र गर्व गर्न लाग्ने सक्ने काम गर्नलाई यहाँहरूलाई थप प्रेरणा मिलोस् र क्रियाशीलता रहोस् भन्नको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। खास गरी नेपालको सबैभन्दा सानो जिल्ला र जिल्लाकै पनि सबैभन्दा सानो नगरपालिकाको रूपमा रहेको भक्तपुर नगरपालिकाले देशमा 753वटा पालिका मध्ये आफ्नो उपस्थिति दरिलो गर्विलो रूपमा जनाएको छ देशमा। त्यसको लागि हामी सबैले गर्व गर्न सक्ने ठाउँ र यो अवसर दिनुभएको छ। यहाँहरू सबैमा कृतज्ञता र आभार पनि प्रकट गर्न चाहन्छु। 100 वर्षपछिको भक्तपुर भनेर एउटा गन्तव्य तय गरेर अगाडि हिँडिरहेको यो नगरपालिकालाई आगामी दिनको म धेरै धेरै शुभकामना दिन चाहन्छु। किनभने हरेक नीतिको मूल नीति राजनीति र राजनीति सुध्रियो भने सबै कुराहरू सुध्रिने हुने हुँदा र हरेक पालिकाहरूले आफ्नो गन्तव्य तय गरेर एउटा मार्गदर्शक सिद्धान्त तय गरेर अगाडि नहिँडेको अवस्थामा नगरपालिकाभित्रै अथवा जनप्रतिनिधिभित्रै पनि समस्या र बाहिर उहाँहरूले गरेका गतिविधिले धेरै समस्याहरू सिर्जना भएका छन्। तर यो पालिकामा त्यस्तो कुनै पनि कुराहरू म आएको पनि अब 7 महिना पुरा भएर 8 महिना भयो, त्यस्तो कुनै पनि खालको बाह्य गतिविधि र आन्तरिक गतिविधिका कारणले समस्या र गुनासाहरू सिर्जना भएको र हामीसम्म ठोकिन आएको कुनै पनि कुराहरू छैन र हामीले गर्ने काममा यहाँहरूको सदा सहयोग पनि हामीले प्राप्त गरिरहेका छौँ। यो सहयोगको निरन्तरताको पनि म अपेक्षा गर्दछु। खास गरी एउटा यो नगरपालिकाभित्र एउटा प्रशासनको जिम्मेवारी लिएर बस्दाखेरि मलाई यस्तो अनुभूत भयो कि एउटा सभ्य एउटा परिष्कृत जनप्रतिनिधिहरूको बीचमा काम गर्दाखेरिको सहजता धेरै हुँदो रहेछ भन्ने कुरा मैले महसुस गर्न पाएको छु। हामीले गर्ने काममा कुनै पनि कुराले अथवा यहाँहरूले रोकटोक अथवा यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् यस्तो होस् त्यस्तो होस्, हामीले गरेको काममा चाहिँ यहाँहरूबाट कहीँ कतैबाट पनि त्यस्तो कुराहरू नआएको हुँदाखेरि मलाई एकदमै सहज वातावरणमा हामीले काम गर्न पाएका छौँ भने अर्कोतर्फ नगरपालिकाले गरेको काममा चाहिँ सुशासनको प्रत्याभूति दिने गरी जुन नगरपालिकाले प्रोएक्टिभ डिस्क्लोजरहरू स्वत प्रकाशन गरेर जनताको घर दैलोसम्म मासिक रूपमा पाक्षिक रूपमा आफ्नो फेसबुक पेज मार्फत अथवा विभिन्न मिडियाहरू मार्फत चाहिँ आफूले गरेका कामको प्रगति र त्यो कुराहरूलाई एकदमै सार्वजनिक गर्दै आइराख्नु भएको छ। त्यो सबै पालिका र हामीले सिक्नुपर्ने एउटा उदाहरणीय अनुकरणीय काम गर्नुभएको छ। यसको लागि पनि सम्पूर्ण नगरपालिका टिमलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु भने पछिल्लो समयमा केही विकास निर्माणमा चाहिँ अलिकति विभेद हुने गरेको चाहिँ जनप्रतिनिधिहरूले नै गरेको कुराहरू विभिन्न पालिकाहरूमा सुनिँदै आएको छ। नागरिकले गुनासा गर्ने ठाउँहरू सुनिँदै आएको छ। जिल्लामा विकासमा अलिकति विभेद भएको छ भन्ने कुरा। त्यसैले यो विकासमा विभेद नगर्ने गरी र जनताका कुराहरूलाई निरन्तर रूपमा जसरी सुन्दै आउनु भएको छ त्यसरी सुनेर सम्बोधन गर्नेतर्फ नगरपालिकाको थप क्रियाशीलता रहोस्।
भक्तपुर नगरपालिका के हो र यसले के गर्न सक्छ र यो भविष्यमा कता जाने हो, कता लाने हो र यसले पुग्ने जो गन्तव्य छ त्यो गन्तव्यले देशलाई नै एउटा मार्गदर्शन दिन सक्ने गरी हामी कसरी लाँदैछौँ भन्ने कार्ययोजना, अनुभव, सिकाइ र यहाँको दृष्टान्तको बारेमा प्रस्तुत गरिसक्नु भएको छ। खास गरी हामी संघीयतामा गइसकेपछि संघीयताको संरचना अनुसार संविधानले माग गरेका विभिन्न व्यवधान अनुरूप भक्तपुर नगरपालिकाले आफूलाई आफ्ना समस्याहरूको पहिचान गरेर कसरी ती समस्याहरूलाई वास्तवमै संस्थागत गर्ने भनेर त्यतातर्फ गएको देखिन्छ। र संस्थागत गरिसकेपछि तिनको समाधान गर्नको लागि कस्ता किसिमका पूर्वाधारहरू आवश्यक पर्छ। हुनसक्छ त्यो कानुनी पूर्वाधारहरू पनि हुन सक्छन् र भौतिक पूर्वाधारहरू पनि हुन सक्छन्। एउटा सामाजिक आर्थिक रूपान्तरण सहितको समतामूलक, न्यायपूर्ण, समावेशी, लोक कल्याणकारी एवं समाजवाद उन्मुख राष्ट्रको निर्माणको ढोका खोलेको संविधानलाई पूर्ण रूपले कार्यान्वयन गर्ने गरी जाँदा इन्स्टिट्युसनल्ली इन्फ्रास्ट्रक्चर तयार गर्नुपर्ने विषयहरू के हुन्? मौलिक हकमा उल्लेख भएका विषयहरू खास गरी शिक्षा, स्वास्थ्य, संस्कृति, रोजगारी, सामाजिक सुरक्षा जस्ता विषयमा एउटा दह्रो जग हाल्ने गरी कानुनी हिसाबले पनि नगरको परिधिभित्र रहेर संविधानको अनुसूचीमा दिएका अधिकारहरूको विषयलाई पूर्ण रूपले पालना गर्दै र भौतिक रूपमा पनि तयार गर्दै गरेको देखिन्छ। र त्यति मात्र नभएर यो इनिसियलको फेज भए पनि सेवाग्राहीहरूलाई सेवा दिने विषयमा र सेवाबाट नतिजा निकाल्ने विषयमा समेत यति छोटो 2 वर्षको अवधिमा धेरै अनुकरणीय उपलब्धिहरू हासिल गरेको उहाँको त्यो दृष्टान्तबाट प्राप्त भएको छ। यो साँच्चै नै अनुकरणीय छ र भक्तपुर नगरपालिकाले यसै गरी अब खास गरी शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, मौलिक संस्कृतिको जगेर्ना गर्ने सन्दर्भमा र नेपाललाई नै एउटा सांस्कृतिक सहरको रूपमा यो पहिल्यै पनि थियो र त्यसलाई अझै समृद्ध बनाउने, सुरक्षित गर्ने र अबको दशौं हजार वर्षपछि पनि हाम्रो मौलिकतालाई सबैले पढ्न पाउने, लेख्न पाउने, अनुसरण गर्न पाउने, बुझ्न पाउने र संसारका अरू देशले पनि अध्ययनको एउटा ल्याब बनाउन पाउने अथवा कार्यशाला बनाउन पाउने हिसाबले जाने गरी जो काम गर्नुभएको छ, हाम्रो शुभकामना छ। यहाँहरू यसरी नै अगाडि बढ्नुहोला र हामी नेपाल सरकार राष्ट्रिय योजना आयोगले सरकारको एउटा संवैधानिक अधिकारको परिधिभित्र बसेर अनुसूचीमा उल्लेख भएका विषयले दिएको अधिकारलाई खास गरी योजना र नीतिमा र बजेट तर्जुमा साथै मध्यमकालीन खर्च संरचना बनाउने विषयमा र तथ्य तथ्याङ्कहरू सङ्कलन गरी त्यसलाई सही ढङ्गले प्रयोग गर्ने एउटा प्रणाली बनाउने विषयमा र आयोजनाहरूलाई आयोजना ब्याङ्कमा प्रविष्ट गराएर पूर्व तयारी सहित आएका आवश्यकता र औचित्यता पूरा भएका आयोजनाहरूलाई मात्रै बजेट विनियोजन गर्न सक्ने प्रावधान अनुरूप तयार भएको राष्ट्रिय आयोजना ब्याङ्कमा यहाँहरूका आयोजनाहरूलाई पनि प्रविष्ट गराउने विधिको बारेमा प्रशिक्षित गराएर लानी गरी गरिने सहकार्यमा, सहयोगमा र हाम्रा एक आपसका समन्वयमा हामी पूर्ण रूपले अगाडि बढ्नेछौँ र ती कामहरू विगत केही वर्षबाट हामीले गरी पनि आएका छौँ। नेपाल सरकारले आफ्नो जुन सङ्घीय स्रोतबाट हाम्रो वित्तीय संहिताको मर्म अनुरूप स्थानीय र प्रदेशलाई विनियोजन गर्ने अनुदानहरूमध्ये वित्तीय सम्मानीकरण, सशर्त, समपूरक र विशेष अनुदानमा दिइने अनुदान खास गरी कोही डिमान्ड ड्रिभन हुन्छ र कोही सप्लाई बेसमा हुन्छ र डिमान्ड ड्रिभन अनुसारका आयोजनाहरू चाहिँ हामीले यो नगरपालिका राम्रो होस् भनेर खास गरी यो हनुमन्ते खोलाको प्रदूषणलाई रोक्ने र व्यवस्थित गर्ने विषय, फोहोर मैलालाई व्यवस्थित गर्ने विषय, यो कलेजलाई अझ समृद्ध बनाउने विषय र शिक्षा, स्वास्थ्य, रोजगारसँग जोडिएका अरू विषयलाई पनि हामीले केही न केही हिसाबले अनुदान पनि पठाइरहेको कुरा म निवेदन गर्न चाहन्छु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खला। म छु तपाईँको आफ्नै प्रस्तोता रबिन्द्र प्रसाद कुसी र आजको बसाइमा हामीले विशेषतः भक्तपुर नगरपालिकाले जनप्रतिनिधि बहाल भएको 2 वर्ष पार गरेको उपलक्ष्यमा गत जेठ 6 गते सम्पन्न कार्यक्रममा प्रमुख अतिथि लगायत अतिथिज्यूहरूले दिनुभएको मन्तव्यको सम्पादित अंश हामीले प्रसारण गर्यौं। र कार्यक्रममा सुरुमा हामीले भक्तपुर नगरपालिकाको आयोजनामा भएको सो कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विजुक्छें, त्यसपछि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति, उपप्रमुख रजनी जोशी, प्रदेश सभा सदस्य सुरेन्द्रराज गोसाई, प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठ र राष्ट्रिय योजना आयोग सदस्य रामकुमार फुयालले दिनुभएको मन्तव्यको सार हामीले कार्यक्रममा प्रसारण गरिहाल्यौं। अब कार्यक्रममा हामी यो साताभरिका गतिविधि सुन्दैछौँ। साथमा हुनुहुन्छ साथी सरिता दुवाल।
नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितले ज्येष्ठ 6 गते आइतबार खोप तिलगंगा आँखा अस्पतालको कार्यालय समुद्घाटन गर्नुभएको थियो। कार्यक्रमको उद्घाटनसँगै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालको चौथो तलाबाट खोप तिलगंगा आँखा अस्पतालको सेवा शुभारम्भ भएको छ। उद्घाटन समारोहमा अध्यक्ष बिजुक्छेले भक्तपुर देशकै सानो नगरपालिका भएर पनि शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण लगायतका क्षेत्रमा यसले पुर्याइएको योगदान उल्लेखनीय भएको बताउनुभयो। भक्तपुरले नगरवासीहरूको मात्र नभई देशकै जनतालाई आवश्यक सेवा सुविधाहरू उपलब्ध गराउँदै आएको बताउँदै उहाँले आँखा अस्पतालबाट गरिब जनताको निस्वार्थ रूपमा सेवा हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले भक्तपुरलाई आफ्नो कार्यक्षेत्र बनाएकोमा तिलगंगा आँखा अस्पताललाई धन्यवाद ज्ञापन गर्दै अस्पतालका सेवा सुविधाहरू समय सापेक्ष ढंगले स्तर वृद्धि गर्दै लानुपर्नेमा जोड दिनुभयो। कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले स्थानीय जनताको सहज सेवाका लागि तिलगंगा र हेटौडा आँखा अस्पतालको तुलनामा सस्तो शुल्कमा स्तरीय सेवा प्रदान गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले खोप तिलगंगा आँखा अस्पताल सञ्चालन गरेको बताउनुभयो। 18 वर्ष अघि भक्तपुरको सानो कोठाबाट सञ्चालित आँखा केन्द्र हाल भक्तपुर नगरपालिकाबाट सञ्चालित खोप अस्पतालको सुविधा सम्पन्न भवनबाट सेवा शुभारम्भ हुनु भक्तपुरवासीहरूको लागि गौरवको विषय भएको बताउँदै उहाँले खोप तिलगंगा आँखा अस्पतालले विद्यालयहरूमा आँखा शिविर, टोलटोलमा आँखा शिविरहरू सञ्चालन गर्दै आइरहेको बताउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले जनताको सेवा र सुविधाका लागि समाजवाद उन्मुख गतिविधि गर्दै आइरहेको बताउँदै भक्तपुर नगरपालिकाले शिक्षासँगै स्वास्थ्य क्षेत्रमा पनि उल्लेखनीय काम गर्ने योजनाका साथ अगाडि बढिरहेको बताउनुभयो। तिलगंगा आँखा अस्पताल काठमाडौँका कार्यकारी निर्देशक डाक्टर सन्दुक रोहितले ऐतिहासिक एवं सांस्कृतिक नगरका जनताहरूको सेवा गर्न पाउँदा गौरवको अनुभूति भएको बताउँदै आर्थिक र सामाजिक कारणले कुनै पनि बिरामीले आँखा उपचारको सेवाबाट वञ्चित हुन नदिन यस अस्पतालले न्यून शुल्कमा गुणस्तरीय सेवा प्रवाहमा जोड दिइने बताउनुभयो। त्यसैगरी खोप अस्पतालका निमित्त मेडिकल डाइरेक्टर मजेश प्रताप मल्लले खोप अस्पतालबाट प्रवाहित हुने सेवा सुविधाहरूलाई अझ व्यवस्थित गर्दै लाने योजना रहेको बताउँदै अस्पतालले जनमुखी कार्य गरी 365 दिनमै जनताको सेवामा समर्पित भावले काम गर्दै आइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित बेखाल टेबल टेनिस हल उद्घाटन नेपाल मजदुर किसान पार्टी केन्द्रीय सचिव एवं प्रतिनिधि सभाका सांसद प्रेम सुवालको प्रमुख आतिथ्यमा ज्येष्ठ 6 गते आइतबार सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथि सुवालले खेलकुद क्षेत्रमा व्यापक भ्रष्टाचार हुने गरेका तर नीति तथा सरकारको नीति र कार्यक्रममा भ्रष्टाचार नियन्त्रण गर्ने खालको कार्यक्रम नभएको बताउनुभयो। राजनीति कहिले पनि फोहोर नहुने बताउनुहुँदै सरकारमा गएका राजनैतिक व्यक्तिहरूको चरित्र फोहोर भएकोले देशको राजनीति प्रदूषित भएको बताउनुभयो। राजनीति जनताको सेवा गर्ने अवसर रहेको चर्चा गर्नुहुँदै उहाँले पुँजीवादी देशमा उत्पादनका साधनहरू सीमित व्यक्तिको कब्जामा रहने र जनताले दुःख पाउने भएकोले समाजवादी व्यवस्थाको आवश्यकता रहेको चर्चा गर्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुरमा हाल कमल विनायक, लिवाली र बेखालमा गरी 3वटा कभर्ड हल सञ्चालनमा आएको जानकारी दिनुहुँदै भक्तपुर नगरपालिकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गर्न सफल भइरहेको बताउनुभयो। कार्यक्रममा उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले निर्वाचन घोषणापत्र अनुसार खेलकुद क्षेत्रलाई प्राथमिकता दिँदै कार्य गरिरहेको बताउनुहुँदै खेल शारीरिक तथा बौद्धिक विकासको निम्ति अपरिहार्य भएको बताउनुभयो। उहाँले भक्तपुर नगरपालिकाले विश्व अपाङ्गता दिवसको अवसरमा अपाङ्गता भएका व्यक्तिहरूबीच नियमित रूपमा खेलकुद प्रतियोगिताहरू सञ्चालन गरिरहेको बताउनुभयो।
त्यसैगरी बागमती प्रदेश सभाका सांसद सृजना सैजुले कभर्ड हल निर्माणले खेल जगतमा नयाँ पुस्तालाई आकर्षण गर्ने बताउनुहुँदै खेल मित्रताको लागि भएको बताउँदै खेलकुदले देशलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने बताउनुभयो। उहाँले राज्यले खेलकुद क्षेत्रलाई अगाडि बढाउन नसकेको चर्चा गर्नुहुँदै उहाँले खेलकुद पूर्वाधारमा भक्तपुर नगरपालिकाले गरिरहेको कार्य सराहनीय भएको बताउनुभयो। त्यसैगरी राष्ट्रिय खेलकुद परिषदका वरिष्ठ प्रशिक्षक राजेन्द्र कपालीले भक्तपुर नगरपालिकाले शिक्षा स्वास्थ्यसँगै खेलकुदलाई पनि प्राथमिकतामा राख्दै कार्य गरिरहेको ज्वलन्त उदाहरण भएको बताउनुहुँदै सरकार र खेलकुद परिषदले गर्नुपर्ने कामलाई भक्तपुर नगरपालिकाले अगाडि बढाइरहेको चर्चा गर्नुभयो। भक्तपुर नगरपालिकाको आयोजना तथा त्रिभुवन विश्वविद्यालय नेपाली इतिहास संस्कृति र कला केन्द्रीय विभागको सहकार्यमा गत वैशाख 25 गते सम्पन्न भक्तपुरको कला संस्कृति र पर्यटन विषयक अन्तर्क्रिया कार्यक्रमको ज्येष्ठ 2 गते बुधबार समीक्षा कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा नगर प्रमुख सुनिल प्रजापतिले नेपाली युवाहरूलाई स्वदेशमै अध्ययन अनुसन्धान र रोजगारी दिने विषयमा सरकारको ध्यान नजाँदा युवाहरू विदेश पलायन भइरहेको बताउनुभयो। भूगोल, इतिहास, कला संस्कृति, राजनीति शास्त्र जस्ता महत्वपूर्ण विषयमा उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीहरू न्यून भएकोमा चिन्ता व्यक्त गर्दै उहाँले विश्वविद्यालयहरूमा अध्ययन अनुसन्धान र प्राज्ञिक छलफल गरी नीति निर्माणमा सहयोग गर्नुपर्ने जोड दिनुभयो। प्रमुख प्रजापतिले भक्तपुरका मूर्त र अमूर्त सम्पदाहरू विश्वकै सम्पत्ति भएको चर्चा गर्दै नगरपालिकाले कला संस्कृति र सम्पदा पुनर्निर्माण तथा नयाँ पुस्तामा सिप हस्तान्तरण प्रक्रियालाई प्रोत्साहित गरिरहेको स्पष्ट पार्नुभयो। त्रिभुवन विश्वविद्यालय नेपाली इतिहास संस्कृति र कला केन्द्रीय विभागका विभागीय प्रमुख प्रोफेसर डाक्टर सोमप्रसाद खतिवदाले विश्वविद्यालयलाई समुदायसम्म पुर्याउने अभियान अन्तर्गत नगरपालिकासँग सहकार्य गरेर अध्ययन अनुसन्धान गराइरहेको बताउनुभयो। छोटो समयमा व्यवस्थित कार्यक्रम गरी उच्च तहका व्यक्तित्वहरूको उपस्थितिमा व्यापक सहभागिता सहित कार्यक्रम भएकोमा नगरपालिकाप्रति उहाँले धन्यवाद ज्ञापन गर्नुभएको थियो। उहाँले विश्वविद्यालयमा भक्तपुरको कला संस्कृतिसँगै पर्यटन उद्योगबारे पनि पाठ्यक्रममा उल्लेख गरिएको प्रश्न पार्दै यहाँका सांस्कृतिक पक्षलाई विश्वसामु चिनाउन विश्वविद्यालय र नगरपालिकाबीच सहकार्य गर्न आवश्यक रहेको बताउनुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खला। साथमा छु तपाईँको आफ्नै प्रस्तोता म रबिन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। बुधबारको बसाइमा आजको श्रृङ्खलामा हामीले भक्तपुर नगरपालिकाको आयोजनामा गएको जेठ 6 गते आइतबार भक्तपुर नगरपालिकामा जनप्रतिनिधिको 2 वर्ष शीर्षकको कार्यक्रममा प्रमुख अतिथि र अतिथि लगायतले दिनुभएको मन्तव्यको सारांश सुन्यौं र अन्तमा हामीले साताभरिका गतिविधि पनि सुन्यौं। तपाईँले आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल खोपसमा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई विशेष धन्यवाद र कार्यक्रममा प्राविधिक रूपमा सहयोग गर्नुहुने दाजु रबि हाडालाई हार्दिक धन्यवाद। र पुनः आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रबिन्द्र प्रसाद कुसी लगायत सहकर्मीहरू र ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।